त नेपाली सिनेमा इन्डस्ट्रीमा महानायक, सुपरस्टार, मेगा स्टार, युगनायक आदिको मापन के भन्ने खालको बहस पनि चलिरहेको छ। नेपाली फिल्म इन्डस्ट्रीमा राजेश हमाललाई महानायक उपाधि दिइसकेपछि नेपाली फिल्म इन्डस्ट्रीका मानिसहरू बीचमा यो प्रश्नलाई लिएर थुप्रै खालका बहस त हुने गरेका छन्, तर आम दर्शकले राजेश हमाललाई महानायक मान्ने गरेका छन्। यस कारणले गर्दा पनि राजेश हमाल नेपाली फिल्मका दर्शकको लागि महानायक हुन्, यो कुरामा दुई मत रहेन। तर महानायकको मापदण्ड के भन्ने प्रश्न उठिरहेको समयमा आज हामी अर्को एउटा बहसको सुरुवात गर्दैछौँ। के नेपाली फिल्म इन्डस्ट्रीमा महानायक मात्र छन्? के नेपाली फिल्म इन्डस्ट्रीमा महानायिका छैनन्? आखिर नेपाली फिल्म इन्डस्ट्रीको महानायिका को हो त? के यसको बारेमा बहस नगर्ने? के नायक जस्तै नायिकाले त्यो स्थान बनाएका छैनन् होला, जसले नेपाली फिल्म इन्डस्ट्रीलाई आजको दिनसम्म यहाँसम्म ल्याइ पुर्याउनको लागि जुन खालको योगदान गरेका छन् र नेपाली फिल्मका दर्शकहरूले सधैँ नै एउटा उच्च लेभलमा राख्ने गरेका छन्, त्यो लेभलमा नेपाली फिल्मका कोही पनि नायिका छैनन् होला त? जसरी राजेश हमाललाई महानायक भन्दा दर्शकहरूले गर्वले छाती फुलाउँदै समर्थन गरिरहेका छन्, के नायिकामा त्यस्तो पावर छैन होला त? आजको हिट नेपालमा हामी महानायिकाको खोजी गर्नेछौँ। आखिर नेपाली फिल्म इन्डस्ट्रीको महानायिका को त? आउनुहोस् यसको बारेमा बहस गरौँ। आदरणीय दर्शकवृन्द, नेपाली फिल्मले 50-52 सालको कालखण्ड कटाइरहँदा नेपाली फिल्म इन्डस्ट्रीमा सयौँ नायिकाहरू भविष्य खोज्दै आए, कतिले भविष्य बनाए, कति भविष्य बनाउँदै अझै यो स्थानमा छन्, कति फिल्म खेल्दा खेल्दै हराए, कति फिल्म खेल्दा खेल्दै विदेशतर्फ लागे, कति फिल्म खेल्दा खेल्दै नेपाली फिल्मको निर्मात्रीको रूपमा पनि स्थापित भए त कति फिल्म खेल्दा खेल्दै अरू पेसामा लागे। यसो भनिरहँदाखेरि नेपाली सिनेमा इन्डस्ट्रीले त्यस्तो कोही पनि एकजना नायिका पाएन होला जसलाई हामी महानायिकाको ट्याग दिन सक्छौँ। तपाईँलाई के लाग्छ? सबभन्दा पहिला कुराकानी गरौँ। नेपाली फिल्म इन्डस्ट्रीले थुप्रै नायक नायिका जन्माएको छ। थुप्रै नायक नायिकाले नेपाली फिल्म इन्डस्ट्रीलाई 52 वर्षसम्मको यो यात्रामा साथ दिएका छन्। एकपछि अर्को, एउटा पिँढीपछि अर्को पिँढीले नेपाली फिल्मलाई यो स्थानसम्म ल्याइ पुर्याएको छ र अझै पनि नेपाली फिल्म इन्डस्ट्री बामे सर्दैछ, तर पनि नेपाली फिल्मलाई यहाँसम्म ल्याउनको लागि हरेक व्यक्तिको उत्तिकै हात रहेको छ। यसो भनिरहँदाखेरि नेपाली फिल्मका दर्शकले राजेश हमाललाई महानायकको ट्याग दिइरहँदाखेरि के नेपाली फिल्म इन्डस्ट्रीमा महानायिका छैनन् त? नेपाली फिल्म इन्डस्ट्रीमा तपाईँले कुराकानी गर्ने हो भने नायिका करिश्मा मानन्धरलाई कुनै समयमा महानायिकाको ट्याग नदिएको होइन। राजेश हमाललाई महानायक भनिरहँदाखेरि नायिका करिश्मा मानन्धरलाई महानायिका पनि भनिन्थ्यो। विशेष गरी नायिका करिश्मा मानन्धरलाई महानायिका भन्दा पनि अझ सदाबहार सुन्दरीको ट्याग दिएको छ र सदाबहार सुन्दरी यसकारण कि उनी सधैँ उस्तै देखिन्छन्। उनको सुन्दरतामा नेपाली फिल्मका दर्शकहरू पनि हायल कायल छन्। नेपाली फिल्ममा यत्तिको राम्री नायिका अरू कोही पनि छैनन् अहिलेसम्म भन्ने पनि भनिन्छ। त्यस कारणले गर्दा नायिका करिश्मा मानन्धरलाई सदाबहार सुन्दरीको उपनामले चिन्ने गरिन्छ। तर यसो भनिरहँदाखेरि नेपाली फिल्ममा नायिका करिश्मा मानन्धरको योगदान निकै रहेको छ। नेपाली फिल्ममा राजेश हमाल सँगसँगै नायिका करिश्मा मानन्धरले पनि एउटा यात्रा गरेकी थिइन्। नेपाली फिल्मका थुप्रै चलचित्रहरूमा जुन खालको अभिनय राजेश हमालले गरे त्यस्तै खालको अभिनय करिश्मा मानन्धरले गरिन्। करिश्मा मानन्धरले सिनेमा निर्माण पनि गरिन्, ढुकढुकी बनाइन्, बाबु साहेब बनाइन्, त्यस्तै गरी फागु पनि बनाइन्। दर्शकवृन्द, यसो भनिरहँदाखेरि यी सुन्दर नायिकाले बनाएका चलचित्रहरूले बक्स अफिसमा पनि राम्रै व्यापार गरेका थिए। तर चलचित्र बाबु साहेब बनाएपछि अमेरिका हानिएकी नायिका करिश्मा मानन्धर करिब 9 वर्षपछि नेपालमा फर्किन् र उनी चलचित्रमा फर्किने कोसिस त गरिन्, तर पहिला जस्तै नेपाली फिल्मलाई करिश्मा मानन्धरलाई दर्शकहरूले रुचाएनन्। उनले चलचित्र फागु बनाइन्, सिनेमा सफल भएन। त्यसपछि उनले केही फाटफुट्ट फिल्ममा काम गरिन्, कतिपय फिल्ममा उनी आमा बनेर काम गरिन्, तर पनि दर्शकले उनलाई खासै रुचाएको पाइएन। अहिले करिश्मा मानन्धर विशेष गरी जब राजनीतिमा लागिन्, नयाँ पार्टी नामक पार्टी रहेको थियो तत्कालमा डाक्टर बाबुराम भट्टराईको, उक्त पार्टीमा लागेपछि करिश्मा मानन्धरको विशेष गरी दर्शकहरूले हेर्ने जुन एउटा भावना थियो त्यो भावना पार्टीगत रूपमा बदलियो र आजको दिनमा नायिका करिश्मा मानन्धर पार्टी भन्दा पनि आफ्नै जीवनमा व्यतीत भइरहेकी छन्। तर के नायिका करिश्मा मानन्धरलाई नेपाली फिल्मका दर्शकले महानायिका स्वीकार गर्लान् त? तपाईँ नायिका करिश्मा मानन्धरलाई महानायिका मान्नुहुन्छ भने कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला। महानायिकाको कुराकानी गर्नुपर्दा विशेष गरी निरुता सिंहको पनि चर्चा हुन्छ। नेपाली फिल्ममा कुनै समयमा नायिका निरुता सिंह जसले अभिनय गरेका चलचित्रहरूले बक्स अफिसमा एकपछि अर्को रूपमा पैसा छापेका थिए। तपाईँले निरुता सिंहका सिनेमा हेर्नुभयो भने विशेष गरी दर्पण छाया, आफ्नो मान्छे, आफन्त, त्यस्तै गरी तपाईँले हेर्नुभयो भने नायिका निरुता सिंहका थुप्रै त्यस्ता सिनेमाहरू छन् जसले बक्स अफिसमा एउटा झन्डा कायम गरेका छन्। दर्पण छायाबाट निर्माताले घर घडेरी जोडेका छन् र निरुता सिंह त्यस्तै एकजना नायिका थिइन् जसले नेपाली फिल्ममा विशेष गरी नायिकाले पनि नायक सरहको पारिश्रमिक लिन्छ र बक्स अफिसमा त्यो खालको डिमान्ड बन्न सक्छ भन्ने एउटा उदाहरण प्रस्तुत गरेकी थिइन्। त्यस कारणले गर्दा पनि नायिका निरुता सिंह नेपाली फिल्मको लागि एउटा कोसे ढुङ्गा कुनै समयमा थिइन् र नायिका निरुता सिंहको त्यो एउटा यादगार जुन पल रहेको थियो त्यो पल निकै गजब थियो। तर उनी 8-9 वर्षबाट जब मुम्बई हानिन् त्यसपछि पनि निरुता सिंहलाई त्यो एउटा उनको युग सकिएको छ र उनको युग फेरि फर्किन्छ भन्ने आश गरिएको थियो। तर उनले 2-3 वटा फिल्ममा काम गर्दा उनको युग अब धेरै पछि परेको देखिन्छ। तर यसो भनिरहँदाखेरि के निरुता सिंह नेपाली फिल्मको लागि महानायिका हुनको लागि लायक छैनन्? के निरुता सिंहलाई महानायिका मान्न सकिँदैन? तपाईँलाई के लाग्छ? कृपया तपाईँले यदि तपाईँ निरुता सिंहलाई महानायिका मान्नुहुन्छ भने कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला। करिश्मा मानन्धर, निरुता सिंहपछि नेपाली फिल्म इन्डस्ट्रीमा प्रवेश गरेकी नायिका रेखा थापा, जो नेपाली फिल्मको एउटा यस्तो उदाहरण हुन् जो नायक होइन नायिकाले पनि आफ्नो दममा सिनेमा चलाउन सक्छ, नायिकाको पनि स्टारडम हुन्छ, देश विदेशमा चर्चा हुन्छ, राजनीतिमा पनि नायिकाको एउटा स्थान हुन्छ र राजनीतिक पार्टीदेखि लिएर आम दर्शक जसले नेपाली फिल्म हेर्दैनन् ती दर्शकले पनि एउटा हिरोइनलाई चिन्छन् भने त्यो रेखा थापा हुन्। रेखा थापाको जति बेला चर्चा थियो, रेखा थापा विशेष गरी चलचित्रमा काम गरिरहँदाखेरि उनका गसिप स्क्यान्डल चर्चा खुबै हुन्थे, तर त्यो सँगसँगै उनको बक्स अफिस तपाईँले हेर्नुभयो भने हिरो फिल्मबाट नेपाली फिल्ममा प्रवेश गरेकी यी सुन्दरी आजको दिनमा नेपाली फिल्म इन्डस्ट्रीमा एकपछि अर्को रूपमा थुप्रै नायिका आउँदा पनि रेखा थापाको जस्तो स्टारडम बनाउन सकेका छैनन्। रेखा थापाले अभिनय गरेका थुप्रै चलचित्र तपाईँले हेर्नुभयो भने हिम्मत, हिफाजत, अजम्बरी नाता, हिरो, त्यसपछि तपाईँले हेर्नुभयो भने अन्दाजदेखि थुप्रै सिनेमाहरू आफ्नै बलमा चम्किएका छन् र रेखा थापाले अभिनय गरेका सिनेमाहरूबाट नायकहरूको पनि उदय भएको छ। निखिल उप्रेती, विराज भट्ट जस्ता नायकहरूलाई चुनौती दिने, आर्यन सिगदेल, जीवन लुइटेल जस्ता नायकहरू जन्माउने नायिका रेखा थापा, जसको चर्चा नेपाली फिल्म इन्डस्ट्रीमा मात्र होइन नेपाली फिल्म इन्डस्ट्री बाहिर पनि उत्तिकै थियो र रेखाको स्टारडम त्यसपछि आउने कुनै पनि नायिकाले त्यो लेभलको स्टारडम बनाएका छैनन्। त्यस कारणले गर्दा तपाईँलाई के लाग्छ कि नेपाली फिल्मको लागि नायिका रेखा थापा महानायिका हुन्? रेखा थापामा महानायिका हुनुपर्ने गुण छ। हुन त रेखा थापा बेला बेलामा विवादित पनि बन्ने गर्छिन्, उनी स्क्यान्डलमा पनि फस्ने गइन्, उनको वैवाहिक जीवन पनि सुखद बनेन। त्यस्तै गरी रेखा थापाको थुप्रै खालका कन्ट्रोभर्सीहरू आए, तर पनि रेखा थापाको एउटा स्टारडम जुन थियो त्यतिको स्टारडम नेपाली फिल्ममा अरू कोही पनि कलाकारले बनाउन सकेका छैनन्, विशेष गरी नायिकाको हकमा। र आजको दिनमा पनि नेपाली फिल्ममा आफै लगानी गरेकी, आफै निर्मात्री बनेकी र आफैले सिनेमा पनि निर्माण गरेकी र नेपाली फिल्मबाट कमाएर नेपाली फिल्ममै खर्च गरिरहेकी यी सुन्दरी के नेपाली फिल्मको महानायिका बन्न लायक छैनन्? के उनलाई हामी महानायिका भन्न सक्दैनौँ? यदि तपाईँलाई त्यस्तो लाग्छ भने कृपया तपाईँले हिट नेपालको रिपोर्टमा प्रतिक्रिया दिनुहोला। यी बाहेक नेपाली फिल्म इन्डस्ट्रीमा थुप्रै नायिकाहरूको युग थियो। तपाईँलाई थाहा छ, विपना थापादेखि नेपालमा जलशाह लगायतका थुप्रै कलाकार, सारङ्ग श्रेष्ठ, झरना थापा लगायत कलाकारको युग थियो र यी कलाकारहरूले पनि नेपाली फिल्मलाई आजको दिनसम्म ल्याउनको लागि मद्दत पुर्याएका छन्। आदरणीय दर्शकवृन्द, हामीले यहाँ केही नायिकाको चर्चा गऱ्यौँ, तर तपाईँलाई नेपाली फिल्मको महानायिका हामी कसलाई भन्न सक्छौँ? नेपाली फिल्ममा महानायिका बन्ने त्यो ओजस्वी एउटा जुन व्यक्तित्व रहेको छ त्यो व्यक्तित्व कुन नायिकामा छ? कृपया तपाईँले भोट गर्नुहोला। तपाईँको भोटले धेरै कुराको बहसको तरङ्ग सिर्जना गर्न सक्छ। तपाईँलाई हिट नेपालको रिपोर्ट मन पर्यो र तपाईँ बहसमा सहभागी हुनुहोस्। तपाईँको अत्याधिक मतलाई हामी अर्को रिपोर्टमा प्रस्तुत गर्नेछौँ। आखिर को हो त नेपाली फिल्मको महानायिका? आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार, नमस्कार।